त्यत्र ढुङ्गाले हान्दा मऱ्यो भने के होला?
यी बाजेले मार्ला नि बोकाला।
त्यत्र ढुङ्गाले हान्ने मऱ्यो भए के होला? एकजना हुनुहुन्छ गाडीवालालाई सोध्नु मेरो भाडा कम हो भन्नुहुन्छ कि?
यिनको पनि हेर्नु न,
5 वर्ष उकाला पो भाडा लाग्छ, 5 वर्ष।
के ल 5 वर्ष उताका मान्छे होइन तिनी।
कहिले नचढे जस्तो गराउन के भयो हामीलाई?
रिजर्भ त बगेरी पनि त चारजना बसेपछि
कहाँबाट तपाईँ अब लिन आउनु पुऱ्याइदिउँ हामीले।
यो चाहिँ जान हो भने त 50 रुपियाँ घटाइदिन्छु। त्यसलाई गाडी पनि रोक्नुहुन्न त, पुरै मस्त भएर हिँड्न। भाडले अहिले पुलिसले समात्यो भने प्राइभेट गाडीमा बोक्न पाइन्न यार। हेलो मेरो भगवान रूपी दर्शक महानुभावहरू नमस्कार, के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना त म सदैव तपाईँहरूका लागि गरिरहेकै हुन्छु। मेरा पहिलाका भिडियोलाई तपाईँहरूको अत्याधिक मायाप्रति म सधैँ ऋणी र आभारी छु तपाईँहरूप्रति, र आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आज केही गर्ने प्रयत्न गरिरहेको छु। Let's see आजको भिडियो कस्तो हुन्छ। यो बजारे पुग्ने हो कि क्या?
अगाडि
एकदम छ बाटो, यस्तो बाटो के बाहिर कहाँ जाने हो?
हामी बगैँचा
बगैँचा बगैँचा पुर्याइदिनु पर्छ कि यतै छोडिदिनुहुन्छ?
लडिदिनु।
खै छोडिदिने? भाडा अलि महँगो छ के अरे, दुइटाको 600 लाग्छ।
कति लाग्छ?
कहाँ गएको?
बगैँचा
हो जान्नम, हो जान्नम।
त्यो त धरेको 400 हो भारी।
वारी 450 है। हामी 100 रुपियाँमा जहिले पनि जान्छौँ है।
यस्ता बाटा कसले बोक्छ 100 रुपियाँमा है?
भर्खरै 100 रुपियाँ सधैँ जान्छौँ, जिपमा 25 रुपियाँमा जान्छौँ।
यो त कार हो के अरे, चारजना त हुनुहुन्छ तपाईँ, 100-100 रुपियाँ त भयो कि?
तपाईँले मजाक नगर्नुहोस् है।
मजाक होइन के, सिरियस भने किन मजाक गर्ने? चारजना हुनुहुन्न नि भन्नु,
त्यत्रो भए पनि 100 रुपियाँ हो। अनि हामीलाई यति रोक्दैन, हामी यति झर्छौँ।
जत्रो भएन 100 यहीँ झर्नुहुन्छ। तल खोला चाहिँ 200 दिनु है।
ए उल्टो कुरा गरेको छोडिदिनु न फेरि यहीँ
है यहीँ यस्ता के झन्छ, त्यहाँ तल पिचमा रोकिदिन्छु, 200 दिनु के,
50 रुपियाँ दिन्छ
50मा हुन्छ।
कि हामी यो बाटो नहिँडेको र
नहिँडेको मान्छे हो र
अनि मैले त यो बाटो,
कस्तो गरेको के गर्न पनि
गर्नु चाहिँ है।
अनि मैले यो बाटो नचलाएको हो र, मैले त चलाइरहेको कि
चलाइरहनु तपाईँ त ट्याक्सी होला चलाउनुहुन्छ त्यसै यही छ।
50 रुपियाँमा हामी जान्छौँ, 100 जिप ट्याक्सी।
कहाँ आजभोलि कसले बोक्छ यस्ता बाटो भनेर के भन्नु त?
मान्छे पाइएन भने बेसी जान्थ्यौँ कि हामी त्यहाँ ठाउँ नगएर
हिजो अस्ति चाहिँ हामी चढ्यौँ।
त्यही त, त्यो तिनले पनि त लिन्थ्यो कि लिन्थेनन् र?
100 भनेको थिएँ कि
त्यही त 100 100 200 हुन्थ्यो होला त्यसमा जानुभएको भए नि।
बच्चाहरूले त लिनु थिएन नि
हजुर मैले बगैँचा पुऱ्याइदिन्छु, 400 दिनु त भनेको नि
200 दिन्छन् फेरि।
नै
है।
हामी त भक्ति उत्रिन्छौँ। अब हामीले तिरेको भाडा सधैँ तिरेको भाडा दिन्छौँ 200 हुन्छ।
भक्तिटोला उत्रेबाट कति दिनुहुन्छ? 200 त हुन्न,
त्यहाँ भन्नु त अब कसैले त्यो छैन।
हो कि 400 दिनु, बगैँचा पुऱ्याइदिउँला कि, न त 600 हो।
300 दिउँला पानी लगिन चाहिँ।
हुन्न, गाह्रो छ, तेल महँगो छ, अघि लड्नुहोस्।
त्यो त के गर्नु त?
अनि मान्छे पुगिछन् अहिले पुलिसले देखेर फाइन हान्छन्,
कहिले नचढे जस्तो गराउन के भयो हामीलाई?
त्यही पनि ट्याक्सी होइन यो, प्राइभेट कार हो। मान्छे बोकेबाट अहिले
होइन त्यही भन्नुभयो भए त हुन्छ, यति भाडा छ भनेर त।
तपाईँले सोध्नु भएन कि?
हामी त अब सब तिरेको भाडा होला भनेर कति हिँड्छन् गाडी, अब त्यो सबैले त्यही लिन्छन् भाडा।
तपाईँहरूको पनि सोध्ने कर्तव्य हो कि नै भन्नुहोस्। लिँदैन, फरक छ।
लिन्छन्
म पनि त गाडी नकिन्दा भिन्थे के बहिनी, मलाई त थाहा छ कि एउटाले 50 भन्छ, एउटाले 80 भन्छ, एउटाले 150 भन्छ। पहिला सन्धिखर्कबाट टारी आउँदाखेरि 3000 रुपियाँ लिन्थे, अहिले 1000मा आउँछन्। अघि लड्नु
हामी रिजर्भमा भर्खर 300 मै आउँछौँ।
कहाँ
त्यही अहिले चाहिँ हामी चढ्थ्यौँ नि, त्यही आउँछौँ।
रिजर्भ त बगेरी पनि त चारजना बसेपछि
कहाँबाट रिजर्भ? तपाईँ अब लिन आउनु पुऱ्याइदिउँ हामीले।
है।
तपाईँले हामी लिन पुऱ्याइदिउँ र।
बोलाएको ल बोलाए चाहिँ मान्नुहोस्, बोलाएको मान्छे लिने आउने हो कि र म लिने लिएर गएको, बरु बोलाउँदा ढिला हुन्थ्यो होला मान्छे आउँदा, म झन् मलाई 100 रुपियाँ दिनु पर्ने त।
तपाईँले मजा
तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई चिन्नुहुन्न, के मजाक गर्ने नचिने मान्छे कहाँ हो घर तपाईँको? त्यहीँ हो र?
त्यही हो।
तपाईँ कहाँ हो र?
यता बाम्रो।
तपाईँको बाम्रो भइन्छ उसो नि, थेरबाङ भन्ने थाहा रहेछ। बाम्रोको मान्छेले त उनको गाडी जो लान्न,
के हो बाम्रोका मान्छेलाई थेरबाङ थाहा हुन्न, कहाँ कहाँ मान्छेलाई थेरबाङ थाहा छ?
त्यो त गाडी लान्न।
थेरबाङ फलेफत त्यहाँ माथितिर राइस र अर्घा भन्ने कसलाई थाहा हुन्न र यस्ता नाम चलेको ठाउँ। यो चाहिँ जान हो भने यस्तो 50 रुपियाँ घटाइदिन्छु, जाने हो ल हुन्छ। केलाई गाडी पनि रोक्नुहुन्न त, पुरै मस्त भएर हिँड्न है।
मान्छे होला नि भनेर हो।
मान्छे त जाने त गाडी आएको त रोक्न पऱ्यो कि, खुइ खुइ त हिँडेर त धन्न मैले सोधेँ तपाईँलाई, खुइ खुइ हिँड्ने उता कहाँ सन्ध्या पुग्नु नि हो? सन्ध्या पुग्ने यता आएको गाडी आउँछ होला बसेर रोक्ने होला नि बहिनी,
हो तर पाइए जान्छु कि नपाइए हिँडेर नि जान्छु म त।
हिँडेर गएर त भएन, हामीलाई त धन कमाउन हो कि। यहाँबाट सन्ध्याको भाडा कति हो?
तपाईँ हिँड्न होइन र कहाँदेखि आउनु?
बुटोलले
यता रिजर्भ गएको कि?
रिजर्भ गएको होइन, त्यस्तै भाडा सोध्दै हिँडेको।
यहाँ त 50 रुपियाँ लिन्छ यहाँबाट, उहाँ माथिबाट 100 लिन्छ।
कहाँ तपाईँलाई 100 लाग्छ यहाँ
यहाँ मजा लाग्यो।
है? किन तपाईँको र
कहाँ धेरै दिन त नि।
फेरि कति भन्यो त 100 त भनेको र त्यो भयो नि तपाईँ अहिले पैदल हिँड्न गयो 200 रुपियाँको पसिना सकिन्थ्यो। धन्न मैले तपाईँलाई सोधी सोधी ल्यायो।
सोधेर के खेर जान्छ र, तपाईँको कामै त यो त नि।
तपाईँले 100 रुपियाँ दियो भने त के खेर गयो त? मैले उहाँहरूलाई घट्छ क्या भाडा
नपाएर
है।
मैले त 50 दिन्छु।
50ले त हुन्न, यहाँ 100 रुपियाँलाई डिस्कस भइरह्यो। तपाईँ 100 रुपियाँ लाग्छ भने 50 भए त यहीँ झर्नु,
हाम्रो त्यो माथि त्यो पुल बनेको छ नि, त्यो एएन होटल थियो त्यहाँबाट 100 रुपियाँ हो सन्डे त।
त्यहाँ तपाईँलाई त्यहीँ लिएर जाऊँ मैले चढाउन फेरि
अब लानुहोस् फेरि 100 रुपियाँ लिउनको लागि।
घुमाम कोही लिएर जाऊँ है।
हिँड्नुहोस् का, हिँड्नुहोस्।
त्यहाँ 100 रुपियाँ दिनुहुन्छ
दिन्न नि अब मैले यत्न आइसकेँ नि दिउँ त, म पनि त हिँडेर आएको र।
तपाईँ त तल नआउनु पर्थ्यो, उहीँ रोकिनु पर्थ्यो नि। हामी उहाँ आउँदा लिउँ के अरे जसरी
तपाईँ आउँछ भने के थाहा त, तपाईँ आउँछ भने के थाहा त,
है। अब फेरि भयो भने उहीँ बस्नु ल। ल भाडा ल्याउनु,
तपाईँलाई भाडा चाहिहाल्छ।
भाडा त एकदम चाहियो, ल्याउनु भाइ। भाडा ल्याएको अहिले पुलिसले समात्दैन, प्राइभेट गाडीमा बोक्न पाइन्न यार
होइन यता समातेको र अब त समात्दिनँ तपाईँको साथ।
तपाईँले पराङ त गर्न होइन, भिडियो बनाएर पराङ भिडियो बनाउनु होइन,
है। त्यसलाई प्राइमलाई पैसा माग्दैन, प्राइम भिडियो गर्छ है।
गोप्रो लगाउनु है, गोप्रो क्याउ
होइन
त्यस्तै लगाएर कि मजा गरेर
मजाको भाडा माग्दैन कि गरेर खानलाई कि भाङ माग्नै पऱ्यो होइन।
होइन त्यो त माग्न त पऱ्यो।
ए त्यत्र ढुङ्गाले हान्नु मऱ्यो भने के होला?
यी बाजेले मार्ला नै बोकाला।
त्यत्र ढुङ्गाले हान्ने मऱ्यो भए के होला?
ल
मैले 100 ल्याउनुहोस् के
मरे
मैले दिन्न सय त, मैले किन दिनु नि धेरै भाडा।
है।
त्यही हो कि 50 दिन अनि त्यस्तै
50ले कहाँ हुन्छ त 100 ल्याउनु के है।
50 हामी गएर यहाँ सोध्नु त ट्याक्सीवालालाई ल, प्रत्येकलाई सोध्नु 100 रुपियाँ रहेछ नि मैले दिने भाइ ल।
यो ट्याक्सी होइन के त कार हो के अरे? तपाईँले सोधेर चढ्नुपर्छ गाडीमा चढ्दाखेरि, नत्र मैले सोधेँ त पैसा बढी लाग्छ नि,
कहाँ तपाईँले के लाग्छ त्यस्तो त हामीलाई यहाँ कोही मान्छे सोध्छन् नि।
पैसा बढी लिन्नन् तिनको त पेसै त्यही होला।
कहाँ पेसै त्यही हो कि अँ ल निस्क नगरिकन।
ट्याक्सीवाला यहाँ बोक्ने। ल्याउनु 100 ल्याउनु त, 100 ल्याउनु के भाइ ल्याउनु भाडा।
मैले त दिँदै दिन्न।
दिन्छु कि बच्चा छ
भाग्दिनँ को
होइन अहिले पुलिसले समात्यो नि त्यहाँबाट मलाई त लान्छ के र, प्राइभेट गाडीमा बोक्न पाइन्न के बहिनी, थाहा छैन तपाईँलाई।
के को समात्नु त?
यो त पब्लिक गाडी छन् के र यसरी बोक्न त?
ए त्यो भन्छ हामी उहाँ त्यो गोर्सियाबाट बुटोल गएर आयौँ के कारमा,
अरे कहना क्या चाहते हो?
त्यो कारमा थाहा नदिकन बोक्ने कुरा छुट्टै।
हामीलाई त केही गरेन है।
अहिले एउटा ट्याक्सीवालाले भन्यो भने प्यासेन्जर बोकेको छ भन्यो भने मलाई उल्टी भएर तपाईँले दिएको पैसाभन्दा बढी फाइन लाग्छ।
तपाईँले यता अघि छोप्थ्यो के, अब छोप्दिनँ।
अब यहाँ पुलिस छैन नि त, भएपर रोक भनिदिनुहुन्छ
होइन
भन्नु। यहाँ यति पुलनिर चेकिङ हुन्छ, यो यता बाहिर जान्छ नि त्यहाँनिर त्यहाँ बस्नु सक्छन् के।
यताको बाटो जानु नि हो।
होइन जान त त्यताबाट जताबाट गयो नि भयो पुलनिर बस्छन् के। त्यो भन्नुहुन्छ तपाईँले, भन्नुहोस्।
बस्छ होला, म त भन्दिनँ, म किन भनौँ त। तर यहाँ माथि त चेकिङ त हुन्थ्यो, यता त मलाई थाहा छैन है।
त्यो ल्याउनु सिट ल्याउनु भाइ ल्याउनु 100 दिनु के 100 कहाँ दिन्न भन्नुहुन्छ भने त्यसो यहीँ रोकिदिन्छु।
म त दिन्न सय। रोकिदिनुहोस्
50मा त उहीँ माथि लगेर छोडिदिनु पर्ने हो।
ल, छोडिदिनुहोस् के भएको।
50 त हुन्न कि भने 100 दिनु है।
ल
कति हो?
200 है।
ल
200 त एउटाको के 400 दिनु यार।
यहाँ कहाँबाट आउनु आएको र,
कहाँ एउटाको 100 200 दिएर हुन्छ त?
तपाईँको मान्छे मिलेर कोचाकोच भएको अब चलो एक जोडो।
बहिनीको ल्याउनु तपाईँको।
कसको दिइहाल्ने
के भयो
यो त उहाँले दिनु के रे,
के भयो
ल्याउनु के?
यसलाई के भयो
कहाँदेखि आउनु आएको?
हामी यहीँ माथि हेर्नु न सधैँ चढ जतिको
माथिदेखि कति भाडा हो?
माटोदेखिको त एकजनाको 100 हो के।
अलिक पछाडि गर्नु त कतिजना हुनुहुन्छ एकपल्ट।
यिनको पनि हेर्नु न,
5 वर्ष उकाला पो भाडा लाग्छ, 5 वर्ष।
के ल 5 वर्ष उताको मान्छे होइनन् तिनी?
2 वर्षको बच्चाको भाडा माग्नु
तेरिका तपाईँ त एउटा अचम्मको हुने
होइन 5 वर्ष तलको मान्छे हुन्नन्।
कस्तो मान्छे हुनुहुँदैछ।
भयो नि त, भाडा लाग्दैन नि त।
किन लाग्दैन त? जसको भाडा लाग्दैन त्यही झर्नु। त्यसो भए कसको लाग्दैन भन्नु?
खै तपाईँ त अचम्मकै कुरा गर्नु।
ए 100 ल्याउनु त, 100 ल्याउनु, छिटो ल्याउनु है।
म 100 त दिन्न ल, 100 त म दिन्नै।
त्यसो भए यहीँ झर्नु। बहिनी ल्याउनु के भाइको भए त भयो, जाने हो।
भाइको भयो नि दाइको भयो नि भाडा त्यही हो हाम्रो।
50 50 हो है, नभए 20 20 दिनु ल क्या। आउनु
भयो जान्न जानु
गाडी खाली भयो के?
खाली भयो।
ए ठिक छ, जाँदै जानुहुन्न,
जान्न को जानु
आउनु के? 20 रुपियाँ त्यही भए पनि छोडिदिन्छु। तपाईँ कहाँ झर्ने
मै पर हो, यति पर हो।
है? त भाडा कम भयो अरू नानी खाने
मरना तेरे को डर नहीं लगता?
भने त्यो भएन के, 100 त थप्नुहोस् यार। ल के
अहिले फेरि आउँदाखेरि 100 रुपियाँ दिउँला, त्यहाँबाट 100 रुपियाँमा भरे
पारी छोडिदिन्न के अरे मैले? हो छोडिदिन्छु।
पारी बजार त छुट्टै भाडा लाग्छ।
कति लाग्छ पारीको भन्नु त? तपाईँलाई त थाहा रहेछ।
भनिदिने
अँ यहाँबाट पारी लैदियो भने कति हो?
बगैँचाबाट उता गएको 200 लिन्छन् कि।
त्यही
सरकारी हस्पिटलमा गयो 200 रुपियाँ लाग्छ।
सरकारी हस्पिटल लैदिन्छु कि ल्याउनुहोस् है।
सरकारी हस्पिटल हामी जाने भयो,
त्यहाँ गए 200 रुपियाँ लाग्छ छुट्टा। हामी त हिँडिरहेको छौँ, थाहा हुन्छ तर।
तर तपाईँले कम दिन के थाहा हुन्छ गर भनेर भन्, भाडा कम दिन गर।
ए भगवान्, यहाँ सोध्नु गाडीवालालाई मैले कम दिइरहेको थिएँ नि, मैले अझै 100 रुपियाँ थपिदिनु भयो यहाँ, अझै 100 रुपियाँ थपिदिनु भयो यहाँ।
ल यसलाई सोध्छु है, यो गाडीलाई सोधौँ।
यो अटो हो, अटो हो।
यो यहाँलाई भाडा कम लिनुपर्छ र मैले
बिहारबाट कति लिन्छ तपाईँले? कम
एकजना हुनुहुन्छ गाडीवालालाई सोध्नु, मेरो भाडा कम हो भन्नुहुन्छ कि?
होइन अरे दाइ, त्यस्तै हो।
माटी तलबाट 50 रुपियाँमा जति मन लिनु पाइन्छ नि त।
त्यो त गइन्छ।
के छ माटी तल भाडा कति हो? माटी तलको भाडा यही माटी तलदेखि। त्यो यहाँले 50 दिन, मलाई 50 भन्नुहुन्छ कि?
बिहारबाट हो म आएको त के माटीबाट हो र?
पिच दिनबाट के? 50 हो।
देखा आपने लापरवाही का नतीजा है।
हामीलाई तपाईँले पनि दुई पैसा कमाउने हो, हामीलाई पनि जान छ।
त्यसो भए तपाईँले भाडा अब यहाँ त थप्नुहुन्न, उसले जति मन लाग्यो लिन पाइन्छ भन्छ नि एउटा।
मार्न हुन्न के हेर्नु, हामीले अब जति लिन्छन् त्यति दिइहाल्छौँ नि।
तपाईँले थप्नु चाहिँ थप्नुहुन्न,
त्यहाँभन्दा कम त किन दिउँ त? हाम्रा पनि दाइहरूले चलाउनुहुन्छ गाडी।
हो र? त्यसो एउटा कुरो भन्छु, मैले साँच्चीकै मजाकै गरेको थिएँ, मैले चाहिँ भाडामा चलाउनु न
नचलाएर होला तपाईँलाई।
खास उहाँलाई कसले भन्न थियो अरे प्राङ्क भिडियो नै त्यो यो
म देखेको थिएँ कि उहीँ बस्दा पनि।
उहाँलाई त्यसो क्यामेरा देख्नु भएछ कि अन्त, त्यसको लागि
बिना क्यामेरा त आजभोलि केही चल्दैन।
केही चल्दैन। सही कुरो गर्न त क्यामेरा के चल्छ,
गाडीमा नि क्यामेरा छ, ए ब्याङ्कमा क्यामेरा छ, बजारभरि क्यामेरा क्यामेरा छ, सिसी क्यामेरा जहाँ कतै छ।
हिँड्दा पनि क्यामेरा छ, ब्याङ्कमा क्यामेरा छ, सही कुरो त। त्यहाँ सिसी क्यामेरा चाहिँ बढी भाडा लिन मिल्दिनँ, फेरि मैले फेरि भाडै लिन मिल्दिनँ, के त्यो छ समस्या। अब के हुन्छ भन्नु त?
न भए नलिनु।
त्यता हो दिनु 50 फिर्ता गऱ्यो भने तपाईँले के गर्नुहुन्छ
म केही पनि गर्दिनँ, त्यो नलिनु त भइसक्यो नि त।
है? तपाईँले गर्नुहुन्छ के पैसाको मलाई त भन्नुहोस् पहिले।
म त केही पनि गर्दिनँ।
केही गर्नु भने के लिएर जानुहुन्छ? के राम्रो चिज किने खानुहुन्छ अथवा भिटामिनवाला चिज किनेर खानुहुन्छ भने लानुहोस्।
अरे कहना क्या चाहते हो?
अनि फेरि घर जाँदा भाडा हुन्छ भन्नु न।
ल ल यहीँ झर्ने तपाईँ?
भइहाल्छ नि। मैले
ल यहाँ सुन्नुहोस् एउटा कुरो, यहाँ क्यामेरा लगाएको थियो, मैले मजाक गरेर भाडामा आएको, मजाक गर्दैन मैले, मेरो भिडियो हेरिदिनु ल।
फेरि गयो होला।
लाउनुहोस्,
के च्यानल छ?
जेएस प्राङ्क नेपाल भन्नु लाउनु तपाईँहरूको लिन्न म, ल लाउनुहोस्
नि
भिडियो बनाउँदै
लाउनु नि। बाबुहरूलाई मिठो चिज खुवाउनु होला,
बाटा बाटा हिँड्दै।
बाबुहरूलाई राम्रो चिज किन खुवाउनुहोस् है। ल एकपल्ट क्यामेरामा हाई गरिदिनु त यहाँ।
हाई।
ल पछाडि हाई गरिदिनु, बन्द गर्छु क्यामेरा।
ल
तपाईँलाई बाहिर छोडिदिन्छु, बस्नु छोडिदिउँ बाहिर।
जानु नि र।
जानु त होइन, तपाईँलाई छोडिदिन्छु, यता ल्याएपछि किन राख्ने।
जान्छौँ।
हुन्छ,
ल एकपल्ट हाई गरिदिनु त, क्यामेरा तात्छ बन्द हुन्छ।
Hi hello.
ल गाइज, एउटा रमाइलो भिडियो गर्ने प्राङ्क भिडियो गर्ने प्रयत्न गरेको थिएँ। खासै रमाइलो भएन होला, रियाक्सनै भएन, त्यही पनि जस्तो भयो त्यस्तै बनाएँ। फेरि अर्को भिडियोमा चाहिँ दाँसु भिडियो लिएर आउँदैछु।